आप धुरीबाट कराउँछ भन्छन् नि। अब अहिले भागाभाग छ, राष्ट्रिय भाउजू कता कता जानुभयो भन्ने छ, अनि सहायकहरू कहाँ कहाँ कुदे भन्ने छ, अनि माननीय जीवहरू कहाँ लुकेर भागाभाग छ रे। अब हामीले अठोट गरेका छौँ कि यो देश यदि केही कारणले बर्बाद भएको छ भने भ्रष्टाचारका कारणले बर्बाद भएको छ। यो यदि देश केही कारणले भएको छ भने इन्जिन बिग्रिएका बुढा नेताहरूलाई तपाईँको हामीले संरक्षण गरिरहेछौँ, तिनीहरूलाई तपाईँको अन्त्य नगरिकन देश बन्दैन भनेर लागेका छौँ। तर विडम्बना हामीले पनि केही गर्न सकेका छैनौँ, प्रयास जारी छ। तपाईँको रिभोल्युसन होइन, हामीलाई इभोल्युसन चाहिएको छ। परिवर्तन बिस्तारै बिस्तारै गर्दै जाउँला भन्ने छ। अहिले भ्रष्टाचारका विरुद्धमा एकजुट भएर लागौँ, सब एकजुट बनाऔँ। तर आज प्रधानमन्त्रीजी कहाँ जाँदाखेरि चाहिँ एउटा दुःखमय कुरा चाहिँ सुने मैले। प्रधानमन्त्रीले भन्नुभयो यो हामीले भन्दा पनि अमेरिकाले गर भनेर हामीले गरे भनिदिनु भयो। यसो हेरे त्यो पनि सत्य नै रहेछ, किनभने भुटानी शरणार्थी केसमा अमेरिकालाई असर पर्यो, किनभने अमेरिकाको कानुन असर पर्यो नि त। भुटानी भन्यो अमेरिकाले, तर नेपाली नै भुटानी भएको अमेरिकाले बल्ल थाहा पाउँदैछ। अनि अर्को एउटा विडम्बना दुःख लाग्दो कुरो हेर्नुहोस् त, हाम्रो देशको अवस्था कस्तो छ भनेर ठुलो गफ कसैले नहाने। रुपियाँ दिएर नेपालको नागरिक आफ्नो नागरिकता त्यागेर शरणार्थी बन्न तयार छ। यहाँभन्दा ठुलो पिक्चर यो देश कस्तो छ, कुन हालतमा छ भनेर हामीले केही बताउनु पर्ने आवश्यकतै छैन। अब त्यही भएर हामीले भनेका छौँ